Hello everyone, welcome back to my YouTube channel. So guys, after long time पछि चाहिँ म यसो युट्युबमा भिडियो बनाउँदैछु। सो आज चाहिँ हामी यता यी चट्ट मेरो पछाडि देख्न सक्नुहुन्छ कति छौँ भनेर। अनि हामी चाहिँ आज यसो चट्ट यस्तो गर्मीमा यी छाता ओढीओढी घाममा चाहिँ घुम्न आइरहेछौँ होइन। यता सब हामी चाहिँ मम्मी, आन्टी, दिदी, बहिनी सबै हामी आएको छौँ होइन। आज जेठको 17 गते हो। सो हामी चाहिँ फ्यामिली नै भनौँ न होइन, घुम्न आइरहेछौँ। त्यही भएर यता मेरो पछि पछि सबैजना हुनुहुन्छ। सो गाइज, आज चाहिँ मैले धेरै टाइम पछि भिडियो बनाएको हो। एकदम मेरो यो भ्लग चाहिँ एकदम लङ डिस्टेन्स क्या, धेरै समयपछि मैले बनाउँदैछु। सो बिचमा अलिकति टाइम मिलेको थिएन, त्यही भएर आज चाहिँ यसो म भिडियो बनाउँदैछु। सो यता देख्न सक्नुहुन्छ हामी चाहिँ सबै नानीहरूसँग सबै गर्दाखेरि 11जना जति आएको छौँ। हामी आएको छौँ त भन्दैछौँ, तर हामी आउनु पख न एकछिन। अनि हामी कहाँ आएको छौँ भन्दाखेरि चाहिँ हामी यहाँ राजारानी आएको छौँ क्या, हाम्रै घरदेखि गाउँदेखि मासतिर राजारानी हामी चाहिँ आइरहेको छौँ घुम्नलाई। अनि यति धेरै। सो अहिले हामी ठिक्क यहाँ राजारानीमा चाहिँ प्रवेश गरिसकेको छौँ। टिकट लिइवरी हामी चाहिँ प्रवेश गरिसकेको छौँ। अनि यहाँ यति अग्लो भर्याङबाट चाहिँ हामी सबैजना झर्दैछौँ। अनि यहाँ अब तल पोखरीमा जाने मन्दिर पोखरी छ। अनि त्यहाँ के के छ भनेर चाहिँ म हजुरहरूलाई पनि देखाइ नै हाल्छु। सो यदि हजुरहरू आउनुभएको छैन भने मेरो यो भिडियो मार्फत हेर्नुहोस् कस्तो लाग्छ हजुरहरूलाई यो ठाउँ, र सो हजुरहरू पनि आएर भिजिट गर्नु सक्नुहुन्छ। तर धेरै त आइसक्नु भएको हुन्छ, यो एकदम प्रसिद्ध ठाउँ हो। त्यही भएर वैशाखको 1 र 2 मा चाहिँ यहाँ एकदम धिमाल जातिको चाडपर्व अनुसार ठुलो मेला लाग्ने गर्छ। सो त्यही मेलाको कारणले पनि हजुरहरू धेरैजना त आइसक्नु भएको होला। यदि कोही कोही आउनु भएको छैन यो र मेरो यो भिडियो देख्नुभयो भने अवश्य भिजिट गर्नु होला भन्न चाहन्छु। सो गाइज, यस्तै छ, गर्मी भन्ने घाम भन्ने यति धेरै छ, तैपनि हामी अब घुम्नु भनेपछि सबैलाई जाँगर चाहिँ अभियसली चलिहाल्छ। सो घुम्न आइरहेछौँ। यता यस्तै छ पारा। हामी चाहिँ आएको यता ऊ यता के बामेश्वरी जत्तिकै हो। अनि मेरो भिडियोको 15 सेकेन्ड त इनफ हुने रहेछ त। यता चाहिँ हाम्रो दिदी नयाँ हुनुहुन्छ है मेरो भिडियोमा, एकदम नयाँ मामु छोरी हो, छोरी हो तल। अरू चाहिँ सधैँ सधैँ मेरो भ्लगमा भिडियोमा देखिराख्नु भएकै हो। उहाँ दिदी चाहिँ नयाँ हुनुहुन्छ। अब
पुल त तर्नु होला नि त पारी।
यतातिर बुधबारे
माथि पनि बाटो बाटैमा छ कि तर नखाने अरे नि। कोही म टिप्नु खोजेको टिप्नै दिएन नि।
यो पोखरी पनि बढाएको नि, पहिले त यहाँसम्म मात्रै थियो, अहिले उता उता पनि बढेको छ। यता
अब त मान्छे बस्नु।
कमलको फुलको कोपिला लागिरहेको रहेछ। सो गाइज, राजारानी मन्दिर आइपुगिसक्यौँ। सबैजना ओ पोचमा है फोटो आइसक्यो। घामसाम गर्मी सर्मी छैन। मन्दिरको टुप्पो निकाल्देऊ न, अलिक यहीँदेखि यस्तो गरेर खिचेर निकाल्देऊ न। सबैजना थकाइ। सुप्रो गम्मी भएको छैन, तँ फोन नखेलाउ। हेलो हेलो गाइजहरू, घुमघाम कस्तो लाग्दैछ? सुरुवात घुमघामको सुरुवात लाग्दैछ त होइन त, भर्खर सुरुवात।
आइपुग्यो, बल्ल आइपुग्यो, फाइनल्ली आइपुग्यो। राजा रानी त्यति हो।
सानी चाहिँ नगएको किन?
अघि फोटो नखिच्नु सर्टमा आएको नि त।
आन्टीलाई त योपालि त घुम्मै घुमाइ भए पनि हान्ने। सो गाइस, हामी चाहिँ मन्दिरबाट अब यता जाँदैछौँ पोखरीतिर। यो ट्री हाउसमा नचढेको
त्यहाँको भत्किन्छ।
छैन?
उताको चढ्नुपर्छ होला परको।
ए
यहाँको त मोकेको छ होला।
अब चाहिँ जाँदैछौँ हामी पोखरीतिर। ओइ केही सामान छोडेर नि कसैले। अब पोखरीको राउन्ड राउन्ड हान्नु पर्ने हुन्छ। हामी उता उता चाहिँ नजाने है, उता उता नजाने है, केही त छैन। जाने र केही त छैन त्यता। यही पोखरी एक राउन्ड हान्ने त हो नि। ओ आन्टीले बोक्नुभएको छ।
उयो माथि जानुपर्छ जनावरहरू हेर्न, उ त्यहाँ माथि।
त्यो जाउँ, हो त्यता, यताबाट जाउँ न त्यता।
घरमै
अब अलमल अलमल अलमल, कता कता जाने कता कता नजाने भनेर अलमल अलमल।
कोही नउभिएपछि होइन।
लु ए यता पनि छ पोखरी अनि यता पनि पोखरी छ।
हामी जाउँ तल जाँदा।
लु ए सबैजनालाई एउटा क्वेसन, यो कुन पोखरी त्यो कुन पोखरी कसले मिलाउने?
यो राजा पोखरी, यो रानी पोखरी।
पक्का होइन रहेछ भने पिरायो कसरी?
हो, कसरी भन्नु न, एउटा हात देखाउनु त।
उसले अघि परेको रहेछ नि त उसले। ठ्याक्कै फेरि यहीँ आएर सोध्नु, अघि उहाँ सोध्छु भन्दै थियो बिर्सेछु। उहाँ सोधेको भए तिमीले नाम नदिएको भए चाहिँ तिमीले मिलाउँदैन थियो। पुरा यहीँ रहेछ क्या नाम लिएर ठक्क टाँसेको, अनि ऊ चाहिँ मिलाइदिइरहेको। राजा रानी घुम्दैछौँ तातो तातो घाममा पनि एकदम फुल इन्जोयको साथमा। ओइ के भन्दैछ देमदेमलाई? सब बुढाबुढी पछि पछि। हजुर देमदेमलाई देऊ न अनि, तिम्रो प्यारो देमदेम होइन? हाम्रो ग्याङ हेर पछाडि ग्याङ। माने दाई
म चाहिँ स्प्राइट वाली।
खै हौ साथी भन न माने दाई।
हजुर भनेर त
सुब्रो बर्दियाको बाघ आयो, बर्दियाको बाघ खै
कता कता भन तिमी चाहिँ।
कता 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 यता माने दाई कता कता खै भनेको कता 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 कता।
यता यता
बर्दियाको बाघ आयो, बर्दियाको बाघ होइन छोरा?
एक बोरा माटो लैजाने घर लिप्ने।
आइ घुम्ने एक राउन्ड हानेर फेरि यहाँ यसो बिसाएको छौँ सबैजना। गर्मी भएर यहाँ चाहिँ एकदम चिसो शीतल, यहाँ चाहिँ पुरा आनन्द चिसो मौसम। आथा के भन्नु, चिसो शीतल हावा बस्ने ठाउँमा पनि आनन्द। अनि यहाँ घुम्दा घुम्दा गर्मी भएर यो असिन र पसिन भएर अनि हामी चाहिँ यहाँ यसो बिसाएको। अनि अझै आधी घुम्नै बाँकी छ पोखरी। अनि यहाँ माथि छ अर्को हाम्रो धार्मिक पार्क छ, त्यहाँ पनि जानु बाँकी नै छ। अनि यसो अब एकछिन बिसाएर अनि सो गाइस हामी चाहिँ अब पोखरी घुम्न जाँदैछौँ। यता मासतिर चाहिँ थियो धिमाल मन्दिर, हामी त्यता गएनौँ किन भन्दाखेरि यहाँ केटाकेटीहरू भोक लाग्यो भोक लाग्यो भोक लाग्यो भनेर कराएको कराएको छन्। त्यही भएर अब हामी फेरि माथि अघि आएको टिकट काट्ने ठाउँमै जानुपर्ने हुन्छ। उनीहरूलाई केटाकेटीलाई खाजासाजा खुवाउनु पर्ने हुन्छ। अनि यता यो माथि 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 गएपछि चाहिँ धिमाल मन्दिर आउँछ, त्यहाँ माथि जङ्गलमा छ। हामी चाहिँ त्यता नजाने पऱ्यौँ। अब हामी जान्छौँ खाजा खानलाई। अनि खाजा खाएपछि चाहिँ अनि जान्छौँ हामी धार्मिक पार्क त्यो बनेको छ यसपालि नै हो नयाँ बनेको राजारानीमा। सो हामी अब त्यहाँ जान्छौँ। अन्त अन्तर्धार्मिक सान पार्क छ, सो अब हामी त्यहाँ जान्छौँ। अनि त्यहाँदेखि चाहिँ त्यहाँ यसो गएर फोटोसोटो खिचेर अनि घुमेर घर जानुपर्ने हुन्छ है त गाइस। घाम भने यति गर्मी छ, तर अहिले चाहिँ धन्न हावा चाहिँ चलेको छ र यसो हामी चाहिँ घुमडुल गर्न सकिरहेको छौँ। सो यस्तै छ हाम्रो आजको दिन चाहिँ, यसरी नै घुमघाम गरेर दिदी बहिनी आमा छोरी छोराछोरी सबै गरेर घुमघाम राजारानी घुमेर आजको हाम्रो दिन चाहिँ बितिरहेको छ। सो गाइज, यो मेरो भिडियो अन्तिमसम्म हेर्नु होला, लाइक कमेन्ट पनि गर्नु होला। अनि अब चाहिँ म युट्युबमा कन्टिन्यू नै गर्नेछु भिडियो। सो बिचमा मेरो 2 महिना जस्तो गायब भयो, त्यस पछाडि आएको छ यो मेरो अर्को भ्लग। सो साथीहरू, आशा छ मेरो भ्लग हेरेर माया साथ सपोर्ट गर्नुहुनेछ भनेर। निकै समयपछि उकालो ओह्रालो गरिँदैछ, गल्यो सास बढेर यस्तो भयो है अलिकति। हामी त आउनु त घर तलबाट त कोही स्कुटीमा कोही अटोमा आएको हो नि त, हिँड्नु परेको थिएन। तर पोखरी घुमेर अर्को राउन्ड त्यहाँ खुड्किला चढ्नुको गाह्रो झन् हामी यताबाट आएको निकै भएछ। उकालो जङ्गल नचढेको सास बढेर यस्तो हत्तु हैरान भइसक्यो साथीहरू। अब भोलि कति कैँडा लाग्ने हो यति हिँडेकोले थाहा छैन, तर मजा पनि आइरहेछ घुम्नलाई। हामी चाहिँ अब खाजा खाँदैछौँ गाइज, चाउमिन खाजा हाम्रो। हेर्नु है आफ्नो पारा सबैजना। राजारानी मन्दिर घुमेर चाहिँ अब जाँदैछौँ यहाँ माथिको अन्तर्धार्मिक शान्ति पार्कको घुम्नलाई जाँदैछौँ। यस्तो उकालो छ भर्याङ, जाँदैछौँ जाँदैछौँ खुड्किलै खुड्किला चढेर चढेर यति धेरै भर्याङै भर्याङ छ, खुट्टा गलेर हत्तु भइरहन्छ। सो गाइज, अब चाहिँ हामी यहाँ पसिसकेको छौँ धार्मिक शान्ति पार्क। अब यहाँभित्र जाँदाखेरि चप्पल फुकाल्नु पर्ने अरे होइन, यस्तो घाममा कति तातो छ, जुत्ता चप्पल खोलेर जानुपर्ने अरे। यो असिन र पसिन हुँदै यो चाहिँ हाम्रो राजारानीको यसैपालिदेखि नयाँ खुलेको हो क्या, यो पार्क चाहिँ नयाँ बनेको हो, अन्त धार्मिक शान्ति पार्क।
नाना भुइँमा त कम्ती चिसो छैन त।
हजुर मेरो त मोजा छ, जुत्ता चप्पल खोल्नु पर्ने अरे यहाँ, सुट्टो लगाएर। ए मोजा पनि तातो होला। जाँदैछौँ हामी चाहिँ सट्टो लगाएर तातो तातो। आमामा दामी देखिँदो रहेछ। लेटाङ उता गुवाबारी डाँडा होला, लेटाङ होला, हाम्रो गाउँमा पनि देखिँदो रहेछ। दामी भ्यू टावर जस्तो। अफ गर्मी भएर मलाई चारैतिरबाट जताततैबाट छिर्ने ठाउँ छ यहाँ चाहिँ। यता पनि छ भर्याङ, उता पनि। सो गाइस, आजको हाम्रो घुमाइ चाहिँ यस्तै हुँदैछ है। आथाथा भन्दै पनि आतिथा भन्दै पनि यहाँ घुम्नु चाहिँ छोडिएको छैन है साथीहरू, घुम्नु चाहिँ छोडिएको छैन।
दामी सिन रहेछ। मोबाइलमा भन्दा पनि आँखाको नजरा चाहिँ एकदम दामी देखेको छ है। हामी जाँदा अह तलै छोडेछु पर्स छाता सबै। यहाँ माथि अन्त ला पानी सक्यो बाबु। ओ त्यो दिदीको पानी देऊ न भाइलाई। देख्न सक्नुहुन्छ यहाँ अन्तर्धार्मिक शान्ति पार्कमा आजको भिडभाड। यहाँ अघि हामी आउँदा नि यहाँ आउने जाने क्रम चाहिँ एकदम निरन्तर चलिरहेको छ। यस्तो छ, सुन्नु न हो होला कति छ भनेर, अनि आफै गेस गर्नु यहाँ कति मान्छे आउनुभएको छ भनेर। सो गाइस अब चाहिँ भने हामी सबै राजा रानी अनि यो अन्तर्धार्मिक शान्ति पार्कहरू सबै घुमिसक्यौँ होइन। सो अब चाहिँ हामी घर जान लागेको। यहाँ हेर्नु न यो कस्तो दामी देखेको छ क्या यहाँ चाहिँ भिडियो फोटो पनि एकदम कस्तो राम्रो। यो छोडेर जानु मन छैन, तर के गर्नु साथीहरू, मोबाइलको चार्ज सकेको कारणले अब भने चाहिँ मेरो भिडियो जहाँबाट स्टार्ट भएको त्यहीँबाट इन्ड हुँदैछ। राजा रानीबाट स्टार्ट भएको भिडियो अब राजा रानीमा म इन्ड गर्दैछु। सो हजुरहरूलाई मेरो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो गाइज फेरि फेरि पनि मेरो यस्तै भिडियोहरू आउने नै छ। सम्पूर्ण सबैजनालाई मेरो सबै भिडियोहरू अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया छ। सो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्दैछु। So guys bye bye, lots of love.